Hello guys, welcome to my next vlog. आजको ब्लग भने होइन पहिलाको भन्दा खास विशेष त छैन होइन, त्यही पनि आजको लागि मेरो दिन अनि विशेष छ होइन। मेरो आज खासै के दिन हो, कस्तो दिन हो होइन, आजको लागि मैले हजुरहरूलाई एउटा खतरा भन्नाले एकदम मेरो सपनाको संसार देखाउनेछु। र म आज घरदेखि सन्धिखर्कसम्मको यात्रा छ मेरो, अनि त्यो हजुरहरूलाई मैले सबै देखाउने नै छु प्रत्यक्ष रूपमा। अहिले मलाई होइन थोरै बेरो भएको छ, अनि मैले अब हजुरलाई गाडीसम्म पुगिसकेपछि मात्र देखाउन भिडियोहरू बनाउने छु। र त्यसपछि म हजुरहरूलाई कहाँ कहाँ पुगेँ त्यसको बारे जानकारी र अनि मैले के कारणले गर्दाखेरि चाहिँ हो सबै प्रत्यक्ष रूपमा देखाउने छु। सपोर्ट गर्नुहोला। गाइज, म काँडनी 3 दुर्गाफाटमा आइपुगिसकेको छु। अनि म गाडीमा आइपुगिसकेँ होइन, म हिँडिरहेको थिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ बाहिरको दृश्य। यहाँ चाहिँ होइन पानीहरू यस्तै हल्लाइरहेको छ होइन, अनि बाटो अनि यस्तो बनाइसकेको छ यहाँ। यो पहिला पिच भइसकेको रोड हो, अब यहाँबाट होइन बिस्तारै बिस्तारै यस सपोर्टिभ रोडहरू बन्ने जाने क्रममा छ। अनि आजको यात्रा कहाँ कहाँसम्म, सन्धिखर्कसम्मको यात्रा मैले कहाँ कहाँसम्म कुन कुन ठाउँहरूमा पुग्यो म हजुरहरूलाई मैले प्रत्यक्ष रूपमा देखाउने प्रयास गर्ने नै छु। फाइनली देख्न सक्नुहुन्छ गाइज, म चाहिँ सन्धिखर्क आइपुगिसकेको छु र भर्खर बसबाट उत्रेर म चाहिँ शान्ति बगैँचाभित्र आएको छु होइन। यहाँ पनि मुसलधारे पानी आएको कारणले गर्दाखेरि आज त्यसैले म होइन यहाँ ओत्तिनको लागि यहाँ आएको छु। अब चाहिँ म आफ्नो काम गर्नको लागि कार्यालयमा जाने हो। अनि म घर फर्किने बेला हजुरहरूलाई भिडियोहरू के कस्तो भयो, कहाँ जाँदैछु होइन, तपाईँहरूलाई भिडियोहरू राखिदिने छु अनि हेरेर सपोर्ट गर्नुहोला। फाइनली गाइज, म चाहिँ घर फर्किन लागेको होइन, अब गाडीमा चढिसकेको छु। अब घर फर्किन लाग्यो, काम साम सकियो होइन, अब घर चाहिँ फर्किने हो। हजुरहरूले के कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया सुझाव सल्लाह दिनु होला। अनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला होइन, हामीसँग जोडिन। फाइनल गाइज देख्न सक्नुहुन्छ म सन्धिखर्कदेखि होइन, सन्धिखर्क पुगेर घर पनि फर्किसकेको छु। म बाटोमा होइन भर्खर बस उत्रेर अब घर जानको लागि लागेको छु। घर जानको लागि अब आधा घन्टा जति लाग्छ होइन, किनकि अब अलिक तलै यहीँ बस आउने गरेको कारणले गर्दाखेरि होइन, बस यहीँ तलतिर यसको स्थान भनेको आखिरी स्टप भनेको बस स्टप भनेको यहीँ छ, तलतिर दुर्गाफाटमा रहेको छ। त्यस कारणले गर्दाखेरि मलाई आधा घन्टा जति अब आधी घन्टा एक घन्टा हिँडेर जानुपर्ने हुन्छ।
र मैले हजुरहरूलाई घर पुगिसकेपछि म के कारणले गएको हो, हजुरहरूलाई मैले त्यसको लागि छोटो क्लिप हजुरहरूलाई प्रस्तुत गर्नेछु। कृपया सपोर्ट गर्नुहोला। र आजको ब्लग के कस्तो लाग्छ हजुरहरूले कमेन्टमा गएर आफ्नो प्रतिक्रिया सल्लाह सुझाव दिनुहोला। सकिन्छ गाइज यहाँ होइन, पानी एकदम आज पानी आएको कारणले गर्दाखेरि बाढी, बाढी त नभनौँ अझै पनि होइन, खोलो झरनाहरू भनौँ, झरना एकदम खोलो एकदम बढिरहेको अवस्थामा छ। अनि यहाँ देख्न सक्नुहुन्छ यो बिचमा पुल छ। अनि यो देख्न सक्नुहुन्छ यसलाई भन्छ त्रिवेणीको खोलो भनेर भन्ने गरिन्छ यहाँ यसलाई, किनभने यो तिनवटा खोलाहरू मिसिएर बनेको खोला हो। र यहाँ लास जलाउनलाई पनि अत्यन्तै शुभ र राम्रो मानिन्छ। यहाँ जलाएको मान्छे स्वर्गमा बास हुन्छ भन्ने विश्वास गरिन्छ होइन।